आज चाहिँ मैले, ओ my God, तपाईँहरू छक्क पर्नुहुन्छ होला कि मैले आज चाहिँ के खाँदैछु भनेर के, भातको साटो। तपाईँहरूले यस्तो चिज चाहिँ सायद खानु भएको छैन होला कि, धेरै 100मा 1%ले चाहिँ खानुभयो होला यस्तो चिजहरू। तर 100मा 99%ले चाहिँ यस्तो चिज खानु भएको छैन कि, मलाई 100% ग्यारेन्टी छ। त्यही माथि खानामा, खाजामा अथवा यताउति भइदिए चाहिँ म मान्थेँ होइन, तर खानामा चाहिँ तपाईँले खानु भएको छैन क्या। ओके, म देखाउन गइरहेको छु तपाईँहरूलाई मैले के खाँदैछु आज खानाको साटो, बिहानको खानाको साटो। हेर्न सक्नुहुन्छ, यहाँनिर छ चना, त्यसमा चाहिँ केही गरेको छैन, अलिकति नुन हाल्ने, त्यसपछि हालेर उसिनेको मात्र हो। त्यसपछि मैले अलिकति त्यहाँ हेर्नुहोस्, टमाटर, त्यसपछि खुर्सानी, अनि त्यसपछि त्यहाँ लसुन अनि प्याज, यसलाई सिर्फ उसिनेको मात्र छु अनि अलिकति नुन छर्केको छु। त्यसपछि अब काँक्रो भइहाल्यो, त्यसपछि फ्राई गरेको यहाँनिर चाहिँ करेला देख्न सक्नुहुन्छ। यति चिज चाहिँ आज चाहिँ मेरो बिहानको खाना चाहिँ यो हो। अब आफै सम्झिनु न, यो कसरी खाइने कि आमामामा, यो जान्छ होला त घाँटीबाट। Okay, let's try. मेरो विचारमा चाहिँ जान गाह्रो छ एकदमै होइन। चना ट्राई गरौँ है त। नो, यहाँबाट यो तलतिर पठाउन एकदम गाह्रो छ, बट खानुपर्छ किनकि हेल्दी हुन्छ नि त। गाह्रो गाह्रो। चना खान लास्टै गाह्रो रहेछ, किन भन्दाखेरि उसिनेको मात्र छ, केही गरेको छैन, अलिकति नुन हाले। तर मेरो विचारमा यो करेला चाहिँ, करेला फ्राई गरेको छ, नुन हालेको छ, त्यसले यो चाहिँ मिठो होला है मेरो विचारमा। यो चाहिँ ठिक छ। अब लसुन सिर्फ उसिनेको छ। इपिक। यो चाहिँ बोक्रा छोलाउन अल्छी लागेर मैले छोडाएको थिइनँ, त्यही भएर फ्यालिदिएको। लसुन पनि एकदम हेल्दी हुन्छ भन्छन्। अब यो काग सबैलाई सबैभन्दा दामी त अब यही होला होइन, यहाँमध्ये। पर्फेक्ट, यो चाहिँ पर्फेक्ट। अब ट्राई गरौँ प्याज। उसिनेको प्याज चाहिँ ठिक हुँदो रहेछ। अब ट्राई गर्नु बाँकी छ, के भनौँ न, टमाटर। उसिनेको टमाटर खान सकिएला त? ओके, म च्यालेन्ज लिन्छु, म एकै गाँसमा खान्छु है त, कस्तो हुँदो रहेछ हेरौँ है त। नो। यो चाहिँ साह्रै गाह्रो रहेछ। ओ, लास्टै गाह्रो। जोस शरीरको लागि एकदम हेल्दी हुन्छ भनेर मात्र खाएको, नत्र म यस्तो खान्थिनँ। अब सबैभन्दा लास्टमा चाहिँ अब ट्राई गर्नु बाँकी छ खुर्सानी। यो पनि सिर्फ उसिनेको मात्र छ है। अब यो पुरै खायो भने त म गइहाल्छु, किन भन्दाखेरि यो एकदम पिरो खाले छ खुर्सानी होइन, नर्मल खाले खुर्सानी छैन। सो म आधी मात्र ट्राई गर्छु है त, चपाउँछु। यो त लास्टै पिरो रहेछ। ओ यार, खानु पऱ्यो। यो काँक्रो खाउँ, काँक्रोमा पानी हुन्छ, अलिकति कम गर्छ कि। यो लोकल खुर्सानी हो क्या, लोकल खुर्सानी भएको कारणले गर्दा यो लास्टै पिरो छ। ल गाइज, मलाई काममा जान ढिलो हुन्छ, म चाहिँ अब झ्याप झ्याप खान्छु। जो जसले यहाँसम्म भिडियो हेर्नुभएको छ, भिडियोलाई चाहिँ जहाँ हेर्नुभएको छ, यदि सब्सक्राइब गर्नु भएन, लाइक गर्नु भएन, लाइक गरिदिनु, कमेन्ट गर्नुहोस् र टाटा बाई बाई अहिलेको लागि। हस् त, धन्यवाद।